40औँ नम्बरमा उहाँ।
40औँ नम्बर
हजुर, हस्। तपाईँले अहिले उपचार यो कार्ड देखाइसकेपछि जेनजी क्लिनिकमा उपचार र अरू प्रकारको उपचार गर्नु पर्यो भने पनि त्यो उपचार र तत्कालका लागि तपाईँलाई आते जाते गर्न यातायात खर्च भनेर सरकारले दिएको चाहिँ 20,000 रुपियाँ नगद मैले।
कस्तो पनि यो इन्सिडेन्ट भइरहेछ, उहाँहरूलाई चाहिँ कारवाही गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो जेनजीहरूको माग हो कि।
नम्बरमा तपाईँ रिच आउट भएन भने मेरो नम्बर हो 9763317282मा तपाईँ सम्पर्क गर्नु।
यतापट्टि आउनुहोस्, उतापट्टि आउनु, तपाईँहरू यता आउनु। जो जो जहाँ जहाँ जुन जुन लोकेसनमा घाइतेहरू हुनुहुन्छ काठमाडौँ उपत्यकाभित्र जम्मा नेपाल सरकारले 7वटा जिल्लामा घाइतेहरू हुनुहुन्छ भन्ने आधारमा 7 जिल्लामा यो राहत रकम पठाएको छ।
सिडिओ साहब आफै यहाँ काठमाडौँ सिडिओ साहबले जति पनि घाइते जेनजीहरूलाई आफै सहयोग गर्न खटिरहनु भएको छ।
ए, म ईश्वर पौडेल, मेरो चाहिँ घर खास स्थायी ठेगाना चाहिँ कास्की हो, कास्की पोखरा।
ए
तपाईँको चाहिँ खास के खुट्टामा गोली लागेको?
तपाईँ
मेरो चाहिँ यहाँ वारपार भयो, यहाँ दुइटा अनि यहाँ दुइटा लागेको
अहिले राम्रो भइरहेछ, माथि पनि छ।
कतिवटा जम्मा कतिवटा गोली?
छ। चारवटा
मेटलकै गोली हो यहाँको।
छर्रा गोली चाहिँ यस्तो छ, गोली चाहिँ
चारवटा गोली निकाले, सबै निकाले?
पाँचवटा जस्तो लाग्छ होइन।
जुम भ्याउँछ नि, जुम भ्याउँछ नि।
यो चाहिँ यो मेटल हो हुन्छ होइन,
मेटल नै रहेछ यो है।
मेटल हो कि रबर हो कि रबर बुलेट हो जस्तो लाग्छ।
रबर भने काटेर हेऱ्यो,
रबर माइट बी है।
रबर होइन?
रबर बुलेट
रबर होइन छर्रा चाहिँ हो,
ओके, हस्।
मैले पनि हेर्नु मिल्छ खै फोटो। मेटल त मेटल नै हो, तर यो छर्रा रहेछ।
मेटल होइन। यो चाहिँ रबर हो कि भनेर काटेर पनि हेर्नु भएको थियो डक्टरहरूले, त्यो रबर पनि होइन भन्नु।
ए ए ए हजुर,
यो यसबाट अलिक सुधार भइरहेछ सर।
हजुर, घरहरू चाहिँ सुधार भइरहेछ।
जस्तो अब सिडिओ साहब नै यसरी आइरहनु भएको छ तपाईँहरूको लागि होइन, रकम सहित दिनका लागि यहाँ हामीको है यहाँ रेडी गरिरहनु भएको छ।
त्यो पहिला पहिला त्यो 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 ल्याउनु भयो, रेडी भयो, आउनुहोस् आउनु।
यहाँ ठाउँमै तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ आएर कार्ड बनाएर यसरी रकम दिइरहनु भएको छ होइन।
हजुर,
अब
हस्।
उहाँलाई हस्तान्तरण गर्नु।
सञ्जय पौडेल, ढुङ्ग्रे खोला छ सर्लाही, अहिले सर्लाही। हजुर सञ्जयजी, यो अघि मैले भनिहालेँ होइन, तपाईँ आइसक्नु भएको थियो है मैले भन्दै गर्दा। यो कार्ड चाहिँ अहिले जेनेरिक कार्ड हो। जेनेरिक भनेको सबैलाई यही दिएका छौँ हामीले। जस्तो हेऱ्यो भने अहिले नै हेर्दाखेरि पनि तपाईँको र हाम्रो भाइको तुलना गर्दा उहाँ बढी इन्जर्ड देख्छु मैले, त्यो हामी सबैले मान्नुपर्छ।
हो।
यस्तै धेरै साथीहरूको चाहिँ विभिन्न खालको डिग्री अफ इन्जुरी फरक फरक छ, पछि फरक फरक इन्जुरीको आधारमा फरक फरक कार्डहरू बन्छ। त्यसको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले लिड गरिकन एउटा नेपाल सरकारले समिति पनि बनाएको छ। यो अहिलेलाई टेम्पोरेरी कार्ड हो र गृह मन्त्रालयले नेपाल सरकारको निर्णय बमोजिम जारी गरेको कार्ड चाहिँ हामी हस्तान्तरण गर्छौँ तपाईँलाई। यसको आधारमा तपाईँले अहिले उपचार यो कार्ड देखाइसकेपछि जेनजी क्लिनिकमा उपचार र अरू प्रकारको उपचार गर्नु पर्यो भने पनि त्यो उपचार र तत्कालका लागि तपाईँलाई आते जाते गर्न यातायात खर्च भनेर सरकारले दिएको चाहिँ 20,000 रुपियाँ नगद हामीले यो मेरो टिम लिएर आएर तपाईँलाई तपाईँको घरसम्मै जाने भनेका थियौँ हामी। तपाईँ यहाँ ड्रेसिङ गर्न आउँदै हुनुहुन्छ भनेपछि हस्पिटलमा अनि हामी आइपुगेका छौँ है। हस् हस्। यो चाहिँ 40औँ नम्बरमा उहाँ।
40औँ नम्बर अन्य घाइतेहरू पनि हुनुहुन्छ।
हजुर, हस् हस्, thank you.
उहाँहरू पनि मैले उहाँहरूलाई पनि उ गरेको छु, समन्वय गरेको छु।
हस्,
एउटा कुरा म के भन्न चाहन्छु भने अहिले नेपालभरि जति पनि घाइते हुनुहुन्छ, हामीले कस्तो गरिरहेको छौँ भने सरले एकदम धेरै भूमिका खेल, सिडिओ साहबले एकदम धेरै ठुलो भूमिका खेलिरहनु भएको छ। अहिले हामीले ट्रमामा भएको घाइतेहरूलाई कार्डहरू वितरण गरिसकेका छौँ। अनि ट्रमामा भएको सरले हाम्रो यो न्युरोमा भएकोलाई पनि तपाईँहरूलाई जति पनि घाइते हुनुहुन्छ म उहाँलाई के भन्न चाहन्छु भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ होइन।
यहीँ आउँदै हुनुहुन्छ, उहाँहरूको बनाउँदै गर्नु।
कहिलेकाहीँ तपाईँले हाम्रो सिडिओ साहब नम्बरमा तपाईँ रिच आउट भएन भने मेरो नम्बर हो 9763317282मा तपाईँ सम्पर्क गर्नुहोला।
यतापट्टि आउनुहोस्, आउनुहोस्, उतापट्टि आउनु, तपाईँहरू यता आउनु,
मलाई जुन बेला पनि जति बेलामा पनि मलाई कल गर्नुहोला र तपाईँहरूले सम्पर्क गर्नुभयो भने म सिडिओ साहबसँग कोअर्डिनेट गरेर र सरकारबाट जुन खालको राहत दिइरहनु भएको छ त्यो राहतहरू हामी दिनको लागि तत्पर हुनेछौँ। हाम्रो सिडिओ साहबलाई जति बेला पनि कल गरे पनि उहाँले पिकअप गर्नुहुन्छ र तपाईँहरूको लागि हामीले एउटा टिम बनाएर हामीले तपाईँलाई सहयोग गरिरहेका छौँ। जति पनि जहाँ पनि हुनुहुन्छ घाइते साथीहरू घाइते हुनुहुन्छ, उहाँ पनि 4 गोली खानुभएको, उहाँलाई
आउनुहोस् आउनु।
हजुर।
लागि राहतको लागि भनेर यो रकम चाहिँ हामीले 20,000 रुपियाँ नेपाल क्यास नै हामी हस्तान्तरण गरिराखेका छौँ।
क्यास नै दिनुहुन्छ तपाईँ?
यो आज हामीले वितरण गरेको चाहिँ 39औँ नम्बरको केस हो उहाँको।
ए हजुर,
हामी 39 जनासम्म पुगिसकेका छौँ। यसै गरी घर दैलो गर्दै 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 उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ म स्वयं प्रमुख जिल्ला अधिकारी र मेरो जिल्ला प्रशासन कार्यालयको टिम, अफिसर सहितको टिमहरू हामी मोबिलाइज गरिरहेका छौँ र त्यो अनुसार वितरण गरिरहेका छौँ। अब म यो कार्डको बारेमा केही निवेदन गर्न चाहन्छु। यो अहिले पहिलो चरणको कार्ड हो। यो कार्ड हामीले सबैलाई समान खालको दिएका छौँ। पछि यो उहाँहरूको इन्जुरीको आधारमा, घाइतेहरूको डिग्री अफ इन्जुरी भनिन्छ मेडिकल भाषामा, त्यो डिग्री अफ इन्जुरीको आधारमा चाहिँ क ख ग घ अथवा विभिन्न कलरको कार्डहरू बन्ने क्रममा छ। त्यो कार्डहरू प्राप्त भएपछि उहाँ कुन क्याटेगोरीमा पर्नुहुन्छ भनेर डाक्टरहरू सहितको टिमले एउटा नेपाल सरकारको निर्णयले एउटा समिति बनेको छ, त्यसले मूल्याङ्कन गरेर अर्को कार्डहरू बन्नेछ। अहिले पहिलो चरणको कार्ड हो यो। यो कार्ड चाहिँ सहित हामीले हस्तान्तरण गर्दैछौँ र उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु म नेपाल सरकारको तर्फबाट। हजुर,
यसरी उहाँ आफै आएर तपाईँलाई सहयोग गरिरहनु भएको छ, सिडिओ साहब आफै आएर के भन्नुहुन्छ उहाँलाई?
उहाँहरूलाई अब के भन्ने, अलिक बोल्न हल्का गाह्रो हुन्छ। यसरी नै अब साथ सपोर्ट सरकारबाट पनि होइन, पहिला विगतमा अब जे भयो भयो, अबको दिनमा चाहिँ त्यस्तो नहोस्, सबै कुरा राम्रो नै होस् भन्ने चाहन्छु। अनि यो घाइतेहरूलाई कस्तो भइरह भनेपछि डिस्चार्ज भएर हस्पिटलबाट रुम गएपछि पनि कोही भेट्न नआउने होइन, हुन्छ नि त सरकारको तर्फबाट पनि नआउने यताउता। डिस्चार्ज भइसकेपछि मलाई लगभग कति दिनसम्म त कोही आएको पनि थिएनन् कि भेट्नलाई, उ गर्न, अत्तो पत्तो केही पनि छैन कि। अनि अब जो अहिले हस्पिटलमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब भेट्न जाने यताउता पनि भइरहेको छ। हामीलाई डिस्चार्ज भएर रुम गइसकेपछि कोही पनि आउनुभएको थिएन कि। हो त्यस्तो नहोस्, सबैबाट अब पुग्नु पर्यो, सकेसम्म छिटो अब उपचारहरू यताउता सबै कुरो हुनु पर्यो भन्ने भनाइ छ। अब र यो अब अहिले यो जस्तो पनि यो इन्सिडेन्ट भइरहेछ, उहाँहरूलाई चाहिँ कारवाही गर्नु पर्यो भन्ने चाहिँ हाम्रो जेनजीहरूको माग हो कि छिटोभन्दा छिटो।
जसरी अब सिडिओ साहब नै आफै आइरहनु भएको छ नि फिल्डमा होइन, त्यही ढिला सुस्ती हुने हो कि भनेर चिन्ताले उहाँ आफै हिँडिरहँदाखेरि चाहिँ अलिक सहज महसुस गर्नुभएको छ तपाईँले?
सहज त अब महसुस भइरहेछ, तर छिटोभन्दा छिटो एक्सन लिनु पर्यो उहाँहरूलाई पनि होइन। हाम्रो घाउहरू निको निको हुनुभन्दा अगाडि नै उहाँहरूलाई पनि पुऱ्याउनु पऱ्यो कि ठाउँमा। त्यही हो।
अब एउटा चाहिँ जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूको नाममा हामीले अनुरोध गरिकन तपाईँहरू जुन जुन लोकेसनमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, कृपया हामीलाई टिपाइदिनुहोस् भनेर एउटा सूचना पनि प्रकाशन गरेका छौँ हामीले जिल्ला प्रशासन कार्यालयबाट। यद्यपि त्यसरी सूचना प्राप्त एकदमै कम भएको छ। हामीलाई जम्मा 12 जनाले अहिलेसम्म त्यो सूचनाहरू दिनुभएको छ। अनि केही चाहिँ यो चाडबाडको क्रममा उहाँहरू काठमाडौँ बाहिर रहेको भन्ने सूचना पनि पाएका छौँ हामीले। अब अहिले जसरी हामी घाइतेहरूसम्म पुग्न सकेका छौँ, जेनजी आन्दोलनको क्रममा जुन अभियन्ताहरू हुनुहुन्छ उहाँहरूमध्ये अहिले मसँगै यहाँ हाम्रो डाक्टर जगत विक पनि सँगै हुनुहुन्छ। उहाँ जस्तै धेरै साथीहरूले दिएका सूचनाको आधारमा हामी उहाँसम्म पुग्न सकेका हौँ एकातिर। अर्कोतिर मैले फेरि पनि आह्वान गर्छु मिडिया मार्फत पनि तपाईँहरूको, जो जो जहाँ जहाँ जुन जुन लोकेसनमा घाइतेहरू हुनुहुन्छ काठमाडौँ उपत्यकाभित्र जम्मा नेपाल सरकारले 7वटा जिल्लामा घाइतेहरू हुनुहुन्छ भन्ने आधारमा 7 जिल्लामा यो राहत रकम पठाएको छ। काठमाडौँ उपत्यकाभित्रको हकमा ललितपुर र काठमाडौँ जिल्ला, अब काठमाडौँ जिल्लाभित्र जति हुनुहुन्छ उहाँहरू कृपया काइन्डली हाम्रो सम्पर्कमा आइदिनु हुन पनि म आह्वान गर्छु। हाम्रो सम्पर्कमा भनेको उहाँले फोन कल गर्दा मात्रै पुग्छ। एक कल फोन गर्नुहोस्, मेरो टिम राहतसहित परिचय पत्रसहित ढोकैमा हाजिर हुन्छ। म त्यो चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अहिले बिदाको बिचमा पनि यहाँहरूले अब
होइन, बिदा हामी
यस्तो छ,
सर्भिस दिइरहनु भएको छ।
कुनै पनि दिन 24 घन्टा हामी स्ट्यान्ड बाई छौँ। कुनै पनि दिन हामीले दसैँ बिदामा कुनै पनि दिन अफिस, हाम्रो अफिस पनि फेरि सबै जलेर खरानी छ, एउटा कोठा र पालको व्यवस्था गरेर हामी चलिरहेका छौँ।
म सिडिओ साहबको बारेमा थोरै भन्न चाहन्छु है।
हस्,
सिडिओ साहब जस्तो मान्छे अहिले देशमा भएको भए सायद हाम्रो देश कति अगाडि पुगिसक्थ्यो होला। उहाँको मैले ब्याकग्राउन्ड पनि चेक गरेर हेरेँ, उहाँले धेरै राम्रो राम्रो काम गर्नुभएको रहेछ। उहाँ जुन दिन आउनुभयो त्यो दिनबाट मात्र यो काम सुरु भयो क्या। म हाइली एप्रिसिएट गर्न चाहन्छु उहाँ जस्तो सिडिओ साहब किन हुँदैनन् अरू, किन ब्युरोक्रेसीमा कर्मचारीहरूलाई लाग्दैन कि यो सबै हाम्रै जनता हुन् भन्ने किन लाग्दैन कि उहाँ एउटा हाम्रो ईश्वर सर मात्र सिडिओ साहब मात्र आएर हुने हो, उहाँको जस्तो सोच अरूले किन राख्दैनन्? अब जस्तै उहाँ एउटा कुरा, उहाँलाई मैले बिहान 7 बजे मलाई फोन गर्नुभएको थियो, सिडिओ साहबले बिहान आफैले फोन गर्नुभएको थियो, हामी कहाँ कहाँ छन्, के के छन्, त्यसको डाटा निकाल्नु पर्यो, सबैलाई राहत पुग्नु पर्यो, अरूले मेडिसिन पाएको छ कि छैन भन्ने कुरा। उहाँले एउटा कुरा एकदम धेरै मनदेखि नै आफ्नो।